आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सबै जीवनको यात्रामा छौँ। हाम्रो जीवनमा दुईवटा बाटोहरू छन्। एउटा बाटो फराकिलो र अर्को बाटो साँघुरो। यी दुवै बाटोमा हामी एकैचोटि यात्रा गर्न सक्दैनौँ। हामी यी दुई मध्ये एउटा बाटो छानेर हाम्रो जीवनको यात्रा सुरु गर्नुपर्छ। फराकिलो बाटो, यो बाटो सजिलो देखिन्छ, रमाइलो र सांसारिक आनन्दले भरिएको हुन्छ, तर यसको अन्त्य विनाशकारी, अन्धकार र परमेश्वरबाट टाढिएको जीवन हुनेछ। अर्को बाटो साँघुरो बाटो। साँघुरो बाटोमा येशूसँगको यात्रा हुनेछ, जसको बाटो साँघुरो हुन्छ, कहिलेकाहीँ कठिनाई हुन्छ, तर यही बाटोले हामीलाई परमेश्वरको राज्यसम्म लैजान्छ, अनन्तको राज्यसम्म लैजान्छ, शान्ति र परमेश्वरको नजिक पुर्याउँछ। यूहन्नाको पुस्तक 10:9 येशूले भन्नुहुन्छ, ढोका म नै हो, यदि कोही मानिस म भित्र पस्यो भने त्यो बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खड्कामा चढ्न पाउनेछ। हाम्रो निर्णयले हाम्रो भविष्य निर्धारण गर्नेछ। आज तपाईँ कुन बाटोमा वा कुन ढोकामा हुनुहुन्छ? सजिलो देखिने बाटो तपाईँलाई परमेश्वरबाट टाढा पुर्याउन सक्छ। साँघुरो र साँचो बाटोले तपाईँलाई अनन्त जीवनसम्म पुर्याउनेछ। तपाईँको जीवनको यात्राको म्याप केले निर्धारण गरिएको छ, अथवा तपाईँको जीवनको यात्राको म्याप केलाई बनाउनु भएको छ? तपाईँलाई एउटा सानो घटना भन्न चाहन्छु। एक दिनको कुरा हो, एकजना जवान मानिस यात्रा गरिरहेको थियो। यात्रा गर्ने क्रममा उसले एकजना वृद्ध मानिससँग उसको भेट हुन्छ। त्यो जवान मानिस हेर्दा सुन्दर देखिन्थ्यो, तर उसको मुहारमा एकदमै निराश, के नपुगेको के नपुगेको जस्तो देखिन्थ्यो। त्यो वृद्ध व्यक्तिले सोध्यो, छोरा तिमी कहाँ जाँदैछौ? त्यो जवान व्यक्तिले जवाब दिन्छ, म आफै पनि ठिकसँग जान्दिनँ म कहाँ जाँदैछु। त्यो बुढो व्यक्तिले मुस्कुराउँदै एउटा सानो बुक उसको हातमा थम्माइदिन्छ र भन्छन्, यो नक्सा पढ, सही बाटो तिमीलाई देखाउनेछ। त्यो सानो किताब एक बाइबल थियो। बाइबलले मात्र हाम्रो जीवनको साँचो बाटो पत्ता लगाउन मद्दत गर्नेछ। बाइबल हाम्रो जीवनको नक्सा हो अथवा म्याप हो। यस नक्साले साँचो ठेगाना पत्तालाई येशूसम्म हामीलाई पुर्याउने जीपीएस देखाउँदछ। हामी विचार गरौँ, आज तपाईँ र म कुन बाटो हिँडिरहेको छौँ? तपाईँ र मेरो जीवनको नक्सा केलाई बनाइरहेको छौँ? यदि हामीले हाम्रो जीवनको यात्राको नक्सा बाइबललाई अथवा येशूलाई बनाएका छौँ भने हामी साँच्चै नै अनन्तसम्म येशूसँग हुनेछौँ र स्वर्गको राज्यमा हामी पुग्नेछौँ। यदि हामी सांसारिक आनन्द, सजिलो बाटोहरू रोज्दैछौँ भने हामी निराश हुन्छौँ। हाम्रो जीवनमा के नपुगेको के नपुगेको जस्तो हुन्छ। हामीलाई आनन्द क्षणिक लाग्न सक्छ, तर यसको अन्त्य चाहिँ विनाशकारी हुनेछ। मेरो प्रियहरू, म आज तपाईँलाई यही भन्न चाहन्छु, यदि हामीले साँचो येशूको बाटो छोडेर फराकिलो बाटो, जुन बाटोले विनाशमा पुर्याउँछ, त्यो बाटोतिमा गएका छौँ भने आजै मौका छ, हामी फर्कौँ, हाम्रो बाटो परिवर्तन गरौँ। हाम्रो जीवनको यात्रामा येशूलाई हाम्रो जीवनको नायकी बनाऊ। उहाँले हामीलाई डोर्याउनुहुनेछ र हामीलाई अनन्तको राज्यसम्म पुर्याउनलाई सहायता गर्नुहुनेछ। हामी मानिस हौँ, धेरैचोटि हामीले लिएको निर्णयहरू गलत हुन सक्छ, तर येशूसँग हाम्रो निर्णय हुन्छ भने हामी सधैँ सही हुन सक्छौँ। त्यही भएर हाम्रो जीवनमा हामीले येशूलाई निम्त्याउनु पर्छ। हाम्रो आत्मिक जीवनमा उहाँलाई बोलाउनु पर्छ। हाम्रो जीवनको यात्रामा येशूलाई बोलाउनु पर्छ। येशू नै हाम्रो गाइड हुनुहुन्छ। उहाँले हामीलाई गाइड गर्नुहुन्छ, कुन ठाउँमा लग्ने, कहाँ लग्ने, के गर्ने, सबै उहाँको हातमा हुँदछ र हामी आनन्दित हुनेछौँ र एक दिन अनन्त अनन्तसम्म उहाँको राज्यमा हामी रमाउनेछौँ। जसरी त्यो जवान मानिसलाई थाहा थिएन ऊ कहाँ जाँदै थियो, अन्धाधुन्दै यात्रा गरिरहेको थियो। जब उसले त्यो सानो पुस्तक पाउँछ, बल्ल उसलाई थाहा हुन्छ जीवन चाहिँ के हो, कसरी यात्रा गर्नुपर्छ। उसले बल्ल जीवनको नक्सा उसको हातमा पाएको थियो। हामीले प्रभुलाई चिनेको कति वर्ष भयो त्यो इम्पोर्टेन्ट होइन, तर हामीले हाम्रो जीवन कसरी जिएका छौँ, कुन बाटोमा जिएका छौँ, त्यो चाहिँ इम्पोर्टेन्ट हो। आज धेरै मानिसहरूले रिसको बाटोहरू, लोभको बाटोहरू, व्यभिचारको बाटोहरू, शत्रुलाई शत्रु झैँ गरेर हिँड्ने बाटोहरू रोजिरहेका छौँ। तर हामी प्रभुलाई पाइसकेपछि प्रभुलाई पाएका मानिसहरूले शत्रुलाई प्रेम गर्ने बाटो, खाँचोमा परेकोलाई सहायता गर्ने बाटो, त्यो बाटो रोज्नु पर्दछ। अनि मात्रै हाम्रो परमेश्वर हामीसँग खुसी हुनुहुनेछ। म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो सानो परमेश्वरको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु। तपाईँ साँच्चै नै उहाँको नजरमा एकदमै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ अनि म आशा गर्छु तपाईँको बाटो साँघुरो हुनेछ, असजिलो होला, कहिलेकाहीँ कठिन होला, तर विश्वास गर्नुहोस् यही बाटोले तपाईँलाई सुरक्षा दिनेछ र तपाईँले साँघुरो बाटो रोज्नुहुनेछ। जहाँ येशू हुनुहुन्छ, जहाँ येशूले तपाईँलाई डोर्याउनुहुनेछ, त्यही बाटो तपाईँले रोज्नुहुनेछ। परमेश्वरले यहाँहरू सम्पूर्णलाई आशिष दिनुभएको होस्। यदि तपाईँलाई यो सन्देश मन परेको खण्डमा तपाईँले आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुनेछ, लाइक गर्न सक्नुहुनेछ भन्दै आजको यो सानो परमेश्वरको वचन यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।